अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अंकमा यहाँलाई हार्दिक स्वागत गर्छु। आज हामी दुईवटा रिपोर्टसहित आएका छौं। नयाँ संघीय संरचनामा जोखिम परिस्थितिका बालबालिकाको शिक्षाको अधिकारलाई कसरी अगाडि बढाउने त, यो विषयमा केही दिन अगाडि काठमाडौँमा एउटा छलफल भएको थियो। छलफलबाट निस्केको निचोडलाई उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 समक्ष बुझाइएको थियो। यही बारेमा बनाइएको सामग्री आजको कार्यक्रमको पहिलो प्रस्तुति।
हामी सबैको सरोकार।
संघीय संरचनामा जोखिम परिस्थितिका बालबालिकाको शिक्षा अधिकारको सवाल भन्ने विषयमा केही दिन अगाडि काठमाडौँमा एउटा छलफल कार्यक्रमको आयोजना भएको थियो। शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपालको आयोजनामा छलफल कार्यक्रम भयो। कार्यक्रममा बाल अधिकार अभियन्ता, सार्वजनिक शिक्षा प्रवर्धनमा लागिरहेकाहरू, विद्यार्थी, शिक्षक लगायतको सहभागिता थियो। सडक बालबालिका, श्रममा रहेका अनि परेका बालबालिका, भौगोलिक विकटताका कारण सेवा सुविधाबाट वञ्चित रहेका, प्राकृतिक अनि मानव सिर्जित विपदका पीडित वा जोखिममा परेकाहरू, अपाङ्गता भएकाहरू, बेचबिखनमा परेकाहरू जस्ता बालबालिकाहरूलाई जोखिम परिस्थितिका बालबालिकाको परिभाषाभित्र पारिएको छ। यिनै बालबालिकाको अहिलेको नयाँ संरचनामा शिक्षाको अधिकारलाई कसरी अगाडि लाने भन्ने सरोकारवालाहरूबीच छलफल भएको थियो। छलफल कार्यक्रममा बोल्दै एनसीई नेपाल तथा सिभिन नेपालका संस्थापक अध्यक्ष गौरी प्रधानले जोखिम परिस्थितिका बालबालिकालाई शिक्षित बनाउने काममा लाग्न सकिएन भने उनीहरू हिंसामा पर्ने सम्भावना बलियो हुने जिकिर गर्नुभयो।
हो, आज अहिले हामीले छलफल गर्न खोजिराखेको चाहिँ यिनै हराइराखेका बालबालिकाहरू भनेको विद्यालयको छारीबाट, मूल प्रवाहका शिक्षाबाट हराइराखेका बालबालिकाहरूको बारेमा छलफल गर्दैछौँ। र ती बालबालिकाहरू चाहिँ त्यो हराउनुको अर्थ चाहिँ उनीहरू कहाँ छन् भनेर भन्दाखेरि उनीहरू बालश्रममा छन्, उनीहरू सडकमा छन्, उनीहरू बालविवाहमा छन्, उनीहरू बेचबिखनमा परेका छन्, उनीहरू विस्थापनमा छन्, दुर्व्यवहारमा छन् या विभिन्न खालका दुराचारहरूको शिकार पनि बनेका छन्, जसले गर्दाखेरि उनीहरूको शिक्षा चाहिँ निरन्तर हुन सकेन। त्यसका अनेकन कारणहरू छन्, अरू धेरै कारणहरू पनि छन्। र आजको छलफल, बहस र संवाद चाहिँ म साथीहरू सबैलाई पनि अनुरोध गर्न चाहन्छु त्यसैमा केन्द्रित होस् भनेर।
हामी पोलिसीमा धेरै नै धनी छौँ र यस्तो खालको पोलिसी बनाउनुपर्छ, पोलिसीमा यो कमी छ भनेर हामी मध्ये जो यहाँ वरिपरि बसिरहेका छौँ हामीले धेरै वर्ष वकालत गरेर हैन यो पोलिसीहरू बनाउनमा पनि सहयोग गरेका छौँ हैन। त्यस गर्दाखेरि हामीमा ओनरसिप पनि छ पोलिसीको। तर हामी चुकेको कहाँ छौँ भने एउटा त जे पोलिसी बनेको छ राष्ट्रिय स्तरमा त्यो पोलिसी विद्यालयसम्म जाँदासम्म त्यो हराइसक्छ नि, विद्यालयसम्म त पुग्दै पुग्दैन। अब पोलिसीको कुरा छोडिदियो, अब धेरै शिक्षक साथीहरूको हातमा जुन शिक्षक निर्देशिका हो र पाठ्यक्रम हो त्यो पनि हामीले पुर्याउन सकिरहेको छैन। बन्न त बनाएको छ हैन यो पाठ्यक्रमले, तर त्यो पुगिसकेको छैन। र पोलिसी के छ, कसरी जाने हो र त्यो पोलिसी भनेको एक्चुअली क्लासरुममा जाँदाखेरि त्यसको अर्थ के हो, शिक्षकले के गर्नुपर्छ, विद्यालय व्यवस्थापनले के गर्नुपर्छ, उनीहरूले गर्ने मात्र होइन अभिभावक र समुदायको के जिम्मेवारी हो भन्ने बारेमा पनि हामीले पुर्याउन सकेको छैन।
बच्चाहरूलाई अहिले चाहिँ पढाइएको छ तर स्किलसँग एजुकेसनको कति पनि कनेक्सन छैन। डोको बुन्न कसरी हो भन्ने कुरो त्यहाँ हुनुपर्थ्यो अथवा लुगा सिउने कसरी हो भन्ने कुरा त्यहाँ हुनुपर्थ्यो। त्यसबाट लर्निङ पनि हुन्थ्यो र त्यसको सिप पनि हुन्थ्यो। अथवा हँसिया कसरी बनाउने भन्ने कुरो त्यहाँ हुनुपर्थ्यो, त्यसमा भाषा पनि आउँथ्यो र त्यहाँ स्किल पनि आउँथ्यो।
हुन त जोखिम अवस्थाको बालबालिकाको भए पनि शिक्षाको कुरा गरेपछि समग्र शिक्षा त्यसमा प्रभावित हुन्छ नै, किनकि एकदमै नजिकको सम्बन्ध छ, किनकि ब्याकग्राउन्ड त्यही भएको हुनाले। त्यसैले यो जुन शिक्षामा रहेको विभेदीकरणलाई त त्यसले छुन्छ छुन्छ। जुन अब कुनै प्राइभेट र चाहिँ यो पब्लिक विद्यालयको जुन कुरा छ त्यो पनि छोइहाल्छ, किनकि स्टार्टिङदेखि नै हामीले विभेद गर्दै लगिरहेका छौँ। एकातिर नर्सरीदेखि 4-5 वर्ष पढाउँदैछौँ, अस्ति सराहना सरले पनि भन्दै हुनुहुन्थ्यो, अर्कोतिर एकैपटक हामी एक क्लासमा भर्ना हुँदै जान्छौँ। त्यसले गर्दा त्यहाँबाट सुरु हुन्छ, त्यसको इफेक्ट चाहिँ पछि गएर उसको स्किलमा अनि हायर एजुकेसनमा पर्छ।
जुन ड्रप आउटको इस्यु आएको छ, स्कुल रिटेन्सनको समस्या छ, त्यसमा प्रमुख समस्या भनेको टिचरहरूको एट्रिब्युट्स र बिहेभियर सबभन्दा मेजर फाइन्डिङको रूपमा आएको छ। पोभर्टी पोभर्टी भनेर हामी जिन्दगीभरि हाम्रो गरिबीलाई चाहिँ गाली गर्नु पाइँदैन, मेरो अन्डरस्ट्यान्डिङ थियो। र अर्को कुरा चाहिँ हाम्रो विद्यालयको लर्निङको एसेसमेन्ट मेकानिजम पनि मेन फ्याक्टर हो।
हाम्रो लमजुङको दिदीले चाहिँ अब होइन म त खुलाएरै गर्छु मेरो उसलाई एडमिसन भनेर गर्नुभयो। अनि एचआइभीको उसको सेसन आउँदा चाहिँ क्लासमा के भन्नुभयो भने तिमीलाई त्यो पढाउनु जरुरी छैन नि त, तिमीले आफै भोगेको कुरा त भनेर भन्दाखेरि भोलिपल्टदेखि त्यो बच्चा स्कुल जानै मानेन अरे कि रुइरहन्छ अरे। अब साथीहरूले पनि त डिस्क्रिमिनेट गर्यो नि त। हो त्यस्तो कुराहरूलाई चाहिँ अब हामीले त्यो प्रोजेक्ट बेस्ड भएर अब क्यापेसिटी बिल्डिङ नलेज दिने कुरा भन्ने कुरा त एउटा हो, तर यो कुरा चाहिँ मेन राज्यबाटै आउनुपर्छ कि यस्तो कुरालाई चाहिँ हामीले उ गर्नु हुँदैन। हामीले नलेज भन्दा पनि उहाँहरूको विस्डमलाई चाहिँ कसरी इन्हान्स गर्न सकिन्छ त्यस्तो खालको कुराहरू चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ।
बालबालिकाहरू बाहिर रहेको बालबालिकाको कुरा गर्दाखेरि शिक्षाको पहुँचमा नरहेको को छ त भन्दा अति सीमान्तकृत वर्ग र गरिबीमा रहेको बालबालिकाहरू नै छ त्यो फ्यामिलीमा पढ्ने। अनि यसमा हेर्दाखेरि जन्म दर्ता नभएर पनि एजुकेसनल एक्सेसबाट टाढा भएको बालबालिकाहरू धेरै छन्। अनि यो गरिबीको कारणले, अशिक्षितको कारणले प्यारेन्ट्सहरूले नागरिकता नै नपाएर जन्म दर्ता नभएका नानीहरू धेरै छन् र हामीले काम गरेको एरियामा पनि जन्मदर्ताकै कारण उनीहरूले एजुकेसनल एक्सेसबाट टाढिनु पर्ने धेरै बाध्यताहरू पनि आएका छन् नागरिकता नभएको र जन्मदर्ता नभएको कारणले।
अब मलाई यहाँ छलफल जम्मै सुन्दाखेरि के लाग्यो भनेदेखि हामीहरूले यो सार्वजनिक स्कुलको क्वालिटीलाई हामीहरूले बढाएनौँ भने गरिबको लागि एउटा शिक्षा, धनीको लागि एउटा शिक्षाको जो स्थिति, दुर्गमको लागि एउटा शिक्षा, सुगमको लागि एउटा शिक्षाको जो स्थिति अहिले छ, त्यो हामीले एन्ड गरेनौँ भने यो जोखिममा परेको बालबालिकाको शिक्षा कसै गरी पनि हल गर्न सकिँदैन। त्यस कारणले पहिलो क्वालिटी एजुकेसन फर अल राज्यको खर्चमा होइन, र राज्यले त्यो मसँग बजेट छैन वा यो छैन भने शिक्षामा पहिलो प्राथमिकताको लगानी गरेर यो समस्या हल गर्यो भनेदेखि मेजर समस्या हल हुन्छ जस्तो लाग्छ मलाई।
यो चाहिँ एउटा नीतिगत रूपमा आउनुपर्ने कुरा चाहिँ के हो, नम्बर 1। कार्यक्रमको रूपमा आउनुपर्ने कुरा के हो, अप्रोचको रूपमा आउनुपर्ने कुरा के हो, एउटा त्यो ढङ्गबाट यहाँहरूले होइन, जस्तो कतिपय साथीहरूले हामी लेखेर पठाउँछौँ भनिरहनु भएको छ, प्लिज त्यो रूपमा पठाइदिनु होला, नम्बर 1। हजुर, नम्बर 2 चाहिँ के भने खास गरेर श्यामजीले भनिसकेको कुरा म बिल्डन गर्छु। यो यहाँहरूले राख्नुभएको कतिपय सुझाव सिफारिसहरू नि कुनै चाहिँ स्कुलको म्यानेजमेन्टको तहबाट एड्रेस गर्नुपर्ने छ, कुनै टिचरले चाहिँ आफ्नो व्यवहारमा चेन्ज ल्याउनु पर्ने छ, कुनै केटाकेटी आफैलाई चाहिँ काउन्सिलिङ गर्नुपर्ने छ, कुनै प्यारेन्ट्सलाई छ, अब कुनै चाहिँ पोलिटिकल इकोनोमिकल लेभलमा छ, त्यो स्कुलभन्दा नि बाहिरबाट एड्रेस हुनुपर्ने छ गरिबी लगायत कतिपय चिजहरू। तर अलिकति त्यसरी छुट्याएर रिपोर्ट्स आयो भने बडो राम्रो हुन्छ।
छलफलबाट निस्किएको निचोड अनि सुझावलाई उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 लाई हस्तान्तरण गरिएको थियो। सुझाव पत्र बुझ्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 का अध्यक्ष गिरिराजमणि पोखरेलले व्यावहारिक अनि कार्यान्वयन गर्न सकिने शिक्षा नीति बनाउने जिम्मा शिक्षा मन्त्रालयको मात्रै नभएर सम्पूर्ण शिक्षा सम्बद्ध सरोकारवालाहरूको रहेकाले सबैले आआफ्नो अनुभवका आधारमा योगदान दिनुपर्ने बताउनुभयो।
शिक्षा चाहिँ पूर्वाधारको पनि पूर्वाधार र हरेक ठाउँको, हरेक प्रदेशको, हरेक गाउँको हरेक बच्चालाई एउटा चाहिँ सक्षम सुयोग्य नागरिक बनाउने दायित्व हो हाम्रो शिक्षा। हामी एकदमै ठुलो त्यो काममा लागेका छौँ हामीहरू र हरेक बच्चामा प्रतिभा हुन्छ, प्रतिभा प्रस्फुटित गरिदिने काम हाम्रो शिक्षाको काम हो। त्यसैले त्यो असाधारण महत्त्वको काम हो।
उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनको पहिलो खाका तयार भएसँगै प्रादेशिक तहमा समेत यो विषयमा छलफल अगाडि बढाउने एनसीई नेपालले जनाएको छ।
हामी सबैको सरोकार।
अनि खै त मेरो जवाब? अस्तिदेखि सोधेको सोधैछु, के मलाई माया गर्दैनौ? भन न।
गर्छु।
त्यसो भए हामी भेटौँ न, हुन्न?
अनि मलाई डर लाग्छ नि त।
ल, माया गर्ने मान्छेसँग भेट्न पनि के को डर? भोलि भेट्नुपर्छ ल।
हुन्छ, कहाँ भेट्ने त?
मेरो कलेजपछि म तिमीलाई स्कुलमा लिन आउँछु। कसैलाई नभन्नु नि, फेरि साथीहरू जिस्काउलान्। भोलि भेट्छु है, अनि रमाइलो गर्नुपर्छ। म यहाँ फस्यो।
अनलाइनमा भेटिने व्यक्ति र जानकारीहरू सबै वास्तविक हुँदैनन्। आपराधिक सोच भएका मानिसहरू झुटो विवरण दिएर फाइदा लिने दाउमा हुन्छन्। सावधान रहेनौँ भने ठूलो हानि हुन सक्छ, ज्यानै पनि जान सक्छ। त्यसैले अनलाइन रहँदा सचेत रहौँ, सावधान रहौँ र सुरक्षित रहौँ।
तपाई अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईसँगै छु म प्रमिला मानन्धर। अब हामी लाग्दैछौँ दोस्रो रिपोर्टतर्फ। गएको साता काठमाडौँमा दोस्रो नेपाल बालिका सम्मेलन भएको थियो। समृद्ध बालिका सक्षम नेपाल भन्ने नारा दिएर सम्पन्न भएको त्यो कार्यक्रममा हामीले उपस्थित केही बालिकाहरूसँग प्रश्न राखेका थियौँ, कस्तो भएमा वा के भएमा बालिकाहरू सक्षम हुन्छन् भनेर। अनि बालिकाहरू सक्षम बन्ने बाटोमा आजको समयमा तगारो के छ त भनेर हामीले जिज्ञासा राखेका थियौँ। बालिकाहरूको विचार सहितको रिपोर्ट अब हामी राख्दैछौँ। सक्षम बालिका समृद्ध नेपाल भन्ने नाराका साथ यसपालिको दोस्रो नेपाल बालिका सम्मेलन गएको साता सम्पन्न भयो। बालिकाको सशक्तिकरणलाई प्रमुख मुद्दाका रूपमा उठाएको सम्मेलनको उद्घाटन सत्रमा उपस्थित झण्डै सबै विशिष्ट व्यक्तिले बाल विवाहको मुद्दालाई प्राथमिकताका साथ सम्बोधन गरे।
हाम्रो छोरीहरू चाहिँ नि बुढापाको सहारा हुँदैनन्, छोराहरू चाहिँ नि हुन्छन् भनेर। So that's why there's more focus for a boy's education than on the girl's education.
राष्ट्रिय मानवाधिकार आयोगकी आयुक्त मोहना अन्सारीले बालिकाको हिंसा विरुद्ध लड्न नीतिगत रूपमै अहिले बाटो खुलिसकेको उल्लेख गर्नुभयो। तर भएका प्रावधानहरूको प्रभावकारिता जाँच्न तिनीहरूको मूल्याङ्कन गर्नु अहिले सबैभन्दा ठूलो आवश्यकता रहेको उहाँले औल्याउनुभयो।
विशेष गरेर बालिकाहरू आज जुन किसिमको जोखिममा छन्, हामीले न्यायको प्रत्याभूति गराउने निकाय अहिले केही पनि भएको छैन भनेर हामी सुन्न कता कता हामीलाई अप्ठ्यारो र असहज महसुस भइरहेको छ। त्यसको जवाफदेहिता अब कानुन कार्यान्वयन गर्ने निकायले हुनुपर्छ। तर मेरो जोड चाहिँ के छ भन्दाखेरि नेपाल सरकारका हरेक निकायले बालविवाह र बालिकाको सर्वोत्तर विकास कसरी हुन्छ त्यसमा चाहिँ ध्यान दिनुपर्छ। र अबको आउने 3 वर्ष अथवा 4 वर्षमा हामीले कानुन कार्यान्वयन भएन र कानुन कार्यान्वयन गर्ने निकायहरू उदासीन भए भनेर सुन्न नपरोस् हामीलाई। हामी त्यो फड्को मार्नुपर्ने बेला हामीलाई आइसकेको छ। त्यसकारण यसलाई हामी सबैले आफ्नो आफ्नो तहबाट कसरी हुन्छ, नेपाल सरकारको हरेक जिम्मेवार व्यक्तिले यसमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। र
अहिले बालबालिकाहरूमाथि भइरहेका हिंसा अन्त्यका लागि सरकार लागि परेको उल्लेख गर्नुभयो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले। तर सरकारले सबै कुरा ठिक गर्ला भनेर मुख ताक्नुको सट्टा जनस्तरबाटै प्रचार प्रसार र चेतना फैलाउने काम हुनुपर्ने मन्त्री थापाको भनाइ थियो।
एउटा संस्कार चिन्तन व्यवहारलाई हामीले परिवर्तन गर्नुपर्ने आवश्यकता छ। हामी राजनीतिक परिवर्तनको साथसाथै यो संस्कार चिन्तन व्यवहारलाई हामीले जरैदेखि यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ भने यस्ता खालका समाजमा देखिने विकृति अराजकताहरूलाई अन्त्य गर्नको लागि हामी सबै आफ्नो ठाउँबाट हामी एक ढिक्का भएर चाहिँ हामी जब समय एकजुट हुन सक्दैनौँ तबसम्म चाहिँ यस्ता खालका घटनाहरू हामीले भोग्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि अहिले जुन बालबालिकाहरूमाथि, महिलाहरूमाथि भएका हिंसा, बलात्कारका काण्डहरू घटिरहेका छन्, यसको अन्त्यको निम्ति एउटा सरकारको मात्रै चाहिँ जिम्मेवारी भन्दा पनि सरकारले आफ्नो ठाउँबाट एउटा इमान्दारीका साथ जुन भएका ऐन कानुनलाई चाहिँ एउटा प्रभावकारी ढङ्गले चाहिँ लागू गर्ने कुराहरूमा चाहिँ इमान्दारीका साथ लागिरहेको स्थिति छ भने सरकारको मुख मात्रै नभइकन, अब मुख टाकेर मात्रै नभइकन अब जनस्तरबाट नै हामी यस्ता खालका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नको लागि हामी सबैजना लाग्नुपर्ने आवश्यकता छ।
कायम मुकायम प्रधानमन्त्री ईश्वर पोखरेलले कानूनी रूपमा विवाहको उमेर 20 वर्ष भए पनि अहिले बालिकाहरू औसतमा 17 वर्षको उमेरमा विवाह गरिरहेको अन्तर्विरोधी अवस्थाको अन्त्य गर्न तिनै तहका सरकार लाग्नुपर्ने धारणा राख्नुभयो। बालक र बालिका समान हुन् भन्ने सामाजिक चेतना जगाउने काममा सरकार, नागरिक समाज सबै लाग्नुपर्ने उहाँले विचार राख्नुभयो।
हामीले यो जनसाङ्ख्यिक सर्वेक्षणले देखाएको 17 वर्षमै बिहा हुने जो स्थिति छ, यसलाई हामीले यो स्थान, समुदाय, वर्ग र सम्पन्नताको स्तर अनुसार औसत उमेरभन्दा पनि कम उमेरमा विवाह भइरहेको छ। हामीले एउटा सरदर 17 वर्षको हाम्रो स्थिति बालिका विवाहको स्थिति भए पनि कतिपय ठाउँमा योभन्दा पनि कम छ भन्ने कुराको मैले प्रसङ्गमा उल्लेख गरेको हो। यो विडम्बनालाई, यो अन्तर्विरोधलाई शून्यमा ल्याई कानुनले तोकिदिएको उमेरमा विवाह गर्ने र सोभन्दा अगाडि शिक्षा र व्यक्तित्व विकासबाट आत्मनिर्भर बन्ने वातावरण तयार गर्नुपर्दछ। यसबीचमा दिनदिनै घटिरहेका बलात्कार, हिंसा, यौनजन्य दुर्व्यवहार जस्ता पाशविक घटनाले समाजलाई त्रसित बनाएको छ र बालिकाहरूको शारीरिक तथा मानसिक विकासमा गम्भीर असर परिरहेको छ।
सम्मेलन बाल विवाहमा केन्द्रित रह्यो। सम्मेलनमा सहभागी बालिकाहरूलाई हामीले नारा सक्षम बालिका समृद्ध नेपालमा सक्षम बालिका भनेको कस्तो हुन्छ त भनेर जिज्ञासा राख्दा उनीहरूका धारणा फरक फरक पायौं।
सक्षम बालिका भनेको अब एक्टिभहरू हुने, अब अर्को अब यस्तै मन्त्रीहरूको अगाडि कुरा राख्ने, अनि आफ्नो मनमा कस्तो कुराहरू भइरहेछ, कस्तो भइरहेछ भनेर अरूलाई भन्ने। त्यसपछि अनि अरूको बारेमा जस्तै अब केही कुरा मनमा छ भने अब आफूलाई कसले सेयर गर्न सक्छ त उसलाई भन्ने, सक्ने मान्छेलाई। अनि अब हामीसँग त्यो अब अरूलाई अब हामीलाई कसैले केही भनिरहेछ भने अरूलाई टक्कर लिन सक्ने।
जस्तो जुन चाहिँ पहिला एजुकेसन भएको बालिका अनि जस्तो चाहिँ आफैमा भन्नाले अरूमा डिपेन्डेन्ट नहुने, आफैमा इन्डिपेन्डेन्ट हुने खालको बालिकालाई सक्षम बालिका भनिन्छ।
अब मेन बालिका किशोरी सक्षम हुनु भनेको फर्स्ट हामीलाई एजुकेसनले पुऱ्याउँछ हैन। एजुकेसन राम्रो भयो भने हामी सबै बालबालिकाहरू संरक्षित राम्रो हुन जान्छौँ हैन। र साथै अहिले जुन पनि बालबालिकाहरूलाई राम्रोसँग एजुकेसनहरू पाएन, राम्रो हक अधिकारहरू पाएन, जुन खाना लाउन पाएन हो, त्यस्तो बालबालिकाहरूलाई दियो भने त्यस्तोलाई सक्षम बालबालिका भन्छ। र बालबालिकाहरू आफैमा डिपेन्ड हुनु, अरूमा हैन डिपेन्ड नहुनु, अनि साथै बालबालिकाहरूलाई अहिले राम्रो शिक्षकहरू दिनु, अनि उनीहरूले राम्रो भविष्यमा के गर्छ नि हो त्यस्तोलाई सक्षम बालिका भनिन्छ। साथै उनीहरूले कसैको पनि राम्रो कुरा धेरै सुन्नु हैन, नराम्रो कुरा नसुन्नु, त्यस्तोलाई भनिन्छ।
अगाडि बालिकाहरूलाई राम्रो शिक्षा पाउनु पर्यो। आफ्नो आफ्नो पारिवारिक र घर वरिपरिको वातावरण राम्रो र असल हुनुपर्यो। बालिकाहरूलाई हरेक अवेरनेस प्रोग्रामहरूमा पार्टिसिपेट गराउनु पर्यो। अनि आफूभित्र आत्मबल बलियो हुनुपर्यो, त्यसलाई नै सक्षम बालिका भनिन्छ। म भित्र मैले के गर्न सक्छु भन्ने आत्मविश्वास छ, त्यसैले म सक्षम बालिका हुँ।
बालिका सक्षम हुने बाटोमा सबैभन्दा ठूलो तगारो अहिले के हो त भनेर सोद्धा भने सबै बालबालिकाको समान मुद्दा रह्यो उनीहरूको सुरक्षा।
मेरो विचारमा चाहिँ अहिलेको नराम्रो चाहिँ अब यस्तै अब रेपहरू हुने, अरूलाई भेदभाव गर्ने, छुवाछुत जस्तै प्रति त्यो हुने, अनि त्यसपछि अब यस्तो मान्छेहरू मार्ने।
अहिले चाहिँ हाम्रो नेपालमा रेप केसहरू धेरै बढिरहेको छ। अनि त्यो हत्यारा रेप गरेर हत्या गर्ने बढिरहेको छ। अनि त्यो हत्यारा पनि भेटिँदैन के। अनि मलाई चाहिँ यस्तो लाग्छ भने त्यो हत्यारालाई चाँडै नै अनुसन्धान गरेर खोज्नुपर्छ। अस्ति भर्खर निर्मला पन्तको रेप अनि हत्या पनि भयो। अनि त्यसको अहिलेसम्म 2-3 महिना हुन लागिसक्यो, अहिलेसम्म हत्यारा पक्राउमा परेको छैन। अनि मलाई चाहिँ यस्तो लाग्छ भने अब आफू घरबाट स्कुल जाँदा पनि कस्तो आफूलाई अनसेफ फिल भए जस्तो हुन्छ कि त्यस्तो कुराहरू सुन्दा। अनि अस्ति भर्खर पोखरामा पनि रेप केसेसहरू भइरहेछ। अनि कस्तो आफूलाई अड लाग्छ कि अब बाहिर हिँड्दा मलाई कस्तो कसैले केही गर्ने हो कि जस्तो अनसेफ हुन्छ।
अहिलेको समयमा जुन यो गर्ल्सहरूलाई अब प्रब्लम भइरह, लाइक मर्डर केसहरू भइरह हाम्रो नेपालमा बढी हो, त्यसलाई बढी स्टप गर्नुलाई अनि प्लस गभर्मेन्टले स्ट्रिक्ट रुल बनाउनुलाई जुन मान्छेहरूले त्यो क्रिमिनल्सहरू गरेर र प्लस अब फेसबुक इन्टरनेटहरूमा अब ब्याड भिडियोजहरू देखाउँछ नि, त्यसलाई पनि अब ब्याड भिडियोजहरूलाई ब्यान्डेड गर्नलाई। अनि साथै अब हामी गर्ल्सहरू कसरी सेफ्टी हुनु भने अब गर्ल्सहरूले पनि एउटा टेक्निकहरू हामीलाई सिक्न जरुरी छ। जस्तै अब अहिले आएको कराते, तेम्फू त्यस्तो हामीले सिक्नुपर्छ। जुन जुन अवस्था हाम्रो कुनै न कुनै बेला या कुनै समयमा हामीलाई कुनै प्रब्लमहरू आयो भने, कुनै ठाउँमा के भयो भने हामीलाई त्यसले मद्दत गर्छ। र साथै कुनै पनि बालबालिकाहरूलाई होइन अब यो काम गर भनेर कर लाउनु हुँदैन, उसलाई आफ्नो ढङ्गले जिउन सिक्नु दिनुपर्छ। तर उसलाई आफ्नो ढङ्गले सिक्न दिनुपर्छ भन्नाले नराम्रो बाटोमा हामीले जान दिनु हुँदैन। र हामी बालबालिका भएर हामीले ठुलो मान्छेहरूको कुरा सुन्नुपर्छ, आमा बाउहरूको, र उनीहरूलाई आदर गर्न सिक्नुपर्छ।
जस्तै रेपहरू, बलात्कारहरू, अनि छोरालाई भन्दा छोरीलाई कम सोच्ने, त्यस्तो नभए भने मलाई राम्रो हुन्छ जस्तो लाग्छ।
यसपालिको दोस्रो नेपाल बालिका सम्मेलनले बाल विवाह अन्त्यको विषयलाई प्राथमिकताका साथ उठायो। हुन पनि बाल विवाहमा बालिका अनि किशोरीहरूमाथि यौनजन्य हिंसा र दुर्व्यवहार हुन सक्ने सम्भावनालाई बलियो बनाउँछ। तर यति भनिरहँदा अहिले नै भने हाम्रा बालिका र किशोरीहरूलाई आफ्नो सुरक्षाको चिन्ता बढी भएको हामीले पायौं। यसलाई बाल विवाह अन्त्यको मुद्दासँग मात्रै जोडेर भने सम्बोधन भएको मान्न सकिँदैन। गएका 7 दिनमा सञ्चार माध्यमहरूले हाम्रा बालबालिकालाई कतिको प्राथमिकतामा राखे, बालबालिकाहरू के कस्ता विषयले प्राथमिकताका कारण बने गएको साता अब हामी यही हेर्छौं स्तम्भ संचारमा बालबालिकामा। बाल अधिकार सम्बन्धी आलेख अनुमोदनमा जोड भन्ने शीर्षकमा नागरिक दैनिकले असोज 21 गते लेखेको छ, बाल अधिकार सम्बन्धी महासन्धिको संचार प्रक्रिया सम्बन्धी तेस्रो इच्छाधीन आलेख अनुमोदनका लागि संगठित नागरिक समाजको राष्ट्रिय सञ्जालले सरकार र संसदलाई गम्भीर हुन जोड दिएको छ। सञ्जालले राष्ट्रसंघको महासन्धिमा नेपालले सन् 1990 मा हस्ताक्षर गरे पनि संचार प्रक्रिया सम्बन्धी तेस्रो इच्छाधीन आलेख अनुमोदन नभएको भन्दै अनुमोदनमा जोड दिएको हो। आलेखले पक्ष राष्ट्रमा बाल अधिकार उल्लङ्घन भएको अवस्थामा देशको कानूनी प्रक्रियाबाट न्याय नपाएमा संयुक्त राष्ट्रसंघीय बाल अधिकार समिति समक्ष संचार वा उजुरी गर्ने प्रक्रियाको व्यवस्था गरेको छ। फोहोर सफा नगरेको भन्दै दलित विद्यार्थी निष्कासित भन्ने शीर्षकमा नयाँ पत्रिकाले असोज 19 गते महोत्तरीको खबर छापेको छ। विद्यालय परिसरमा थुप्रिएको फोहोर सफा नगरेको भन्दै महोत्तरीमा एक विद्यार्थीलाई स्कुलबाटै निकालिएको छ। विद्यालयका कर्मचारी भन्छन् अनुशासित बनाउन कडाई गरेको हो। भंगाहा नगरपालिका 9 हरिनमरी स्थित जनता माध्यमिक विद्यालयको कक्षा 7 मा अध्ययन गर्ने 12 वर्षीय मुकेश मल्लिकलाई निष्कासन गरिएको हो। यो नगरपालिका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको क्षेत्र हो।
गएको असोज 10 गते विद्यालयकै लेखापाल राकेश यादवकी हजुरआमाको किरिया भोज विद्यालय परिसरमै गरिएको थियो। दलित समुदायको भएकै कारण प्रधानाध्यापक मनोहर प्रसाद यादवले भोजमा निस्किएको फोहोर सफा गर्न आफूलाई अराएको मल्लिक बताउनुहुन्छ। शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख शत्रुघ्न यादवले आफूले भंगाहाका स्रोत व्यक्ति विद्यालय पठाएर सबै कुरा बुझेको जानकारी दिनुभयो। उहाँका अनुसार ती छात्रलाई दलित भएर नभई विद्यालयमा अनुशासित बनाउन प्रधान अध्यापकले कडाई मात्र गर्न खोजेको स्रोत व्यक्तिले गरेको अनुसन्धानमा खुलेको बताउनुभयो। भंगाहा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाहले भने विद्यालयमा कुनै किसिमका भोजभतेर नगर्न भनिएको र बारम्बार प्रधानाध्यापकलाई आग्रह गर्दा पनि नमानेकाले उहाँमाथि कारवाही हुन सक्ने बताउनुभयो। बालबालिकाको उद्धार भन्ने शीर्षकमा गोर्खापत्र दैनिकले असोज 22 गते लेखेको छ, जिल्लाका ग्रामीण भेगका स्थानीयका आफन्तले राम्रोसँग पढाइदिने भन्दै काठमाडौँको एक बाल आश्रममा राखिएका मुगुका 5 बालबालिकाको उद्धार गरी परिवारको जिम्मा लगाइएको छ। काठमाडौँ बोहराटारमा रहेको सहारा बाल सुधार केन्द्रमा मुगुका 5 बालबालिकालाई केन्द्रीय बाल कल्याण समितिको नेतृत्वमा उद्धार गरिएको हो। उद्धार गरिएका बालबालिकालाई साझा सवालका लागि साझा मञ्च नामक एक गैर सरकारी संस्थाले जिल्ला प्रशासन कार्यालय मुगुमा अभिभावकलाई जिम्मा लगाएको छ। छतले किच्ने त्रासमा पढाई भन्ने शीर्षकमा अन्नपूर्ण पोस्टले असोज 17 गते लेखेको छ, सप्तरीको राजविराज स्थित एक विद्यालयका विद्यार्थी ब्ल्याकबोर्ड होइन छत हेरेर पढ्छन्। केशो अनिरुद्धवती माध्यमिक विद्यालयको जीर्ण भवनले ज्यानै लैजान्छ कि भन्ने डरका साथ पढ्ने गरेको विद्यार्थी बताउँछन्। यो विद्यालयमा करिब 800 विद्यार्थी पढ्छन् भने शिक्षक 25 जना र 3 जना कर्मचारी छन्। धेरै भूकम्प झेलेको भवन पुरानो भए पनि मर्मत नहुँदा जोखिम रहेको प्रधानाध्यापक फुलेश्वर मण्डलले बताउनुभयो। विद्यालयको छत फेर्न 64 लाख रुपैयाँको एस्टिमेट सहित शहरी विकास तथा भवन डिभिजन, जिल्ला प्रशासन कार्यालय, राजविराज नगरपालिका र तत्कालीन जिल्ला शिक्षा कार्यालयमा निवेदन दिए पनि वास्ता नगरिएको उहाँको भनाइ छ। पटक पटक सम्बन्धित निकायमा बजेट माग गरिए पनि सहयोग नपाएकाले त्रासमै पठन पाठन सञ्चालन गर्नु परेको उहाँको भनाइ छ। यौन समस्या भए किशोर क्लिनिक जानु भन्ने शीर्षकमा नागरिक दैनिकले असोज 17 गते लेखेको छ, सरकारले 2 वर्षदेखि सञ्चालन गरेको किशोर किशोरी प्रजनन तथा यौन स्वास्थ्य क्लिनिकमा आफ्ना समस्या लिएर जाने युवा युवतीको संख्या बढ्दै गएको प्रसूति गृहले जनाएको छ। अस्पतालमा 2 वर्षदेखि क्लिनिक सञ्चालनमा छ। क्लिनिकमा गर्भपतन, यौन स्वास्थ्य, प्रजनन लगायतका स्वास्थ्य सेवा दिइन्छ। किशोर किशोरीका सबै समस्या एकै ठाउँमा समाधान हुने भएकाले क्लिनिक प्रभावकारी रहेको स्वास्थ्य प्रशिक्षक डाक्टर हाजिरमान राई बताउनुहुन्छ। हाल दैनिक 10 किशोरीले सेवा लिइरहेको क्लिनिकले जनाएको छ। सेवा लिनेमा 10 वर्षदेखि माथि र 19 वर्ष मुनिका किशोरी छन्। हाल नेपालका 41वटा जिल्लाका सबै स्वास्थ्य संस्थामा यो कार्यक्रम सञ्चालित छ। नेपालमा कुल जनसंख्याको 33% किशोर किशोरी छन्।
हामी सबैको सरोकार।
यो सँगै आजलाई हामी बाल सरोकारको आजको अंकको अन्त्यमा आएका छौं। कार्यक्रमबारे सुझाव, सल्लाह वा अरू केही विचार भएमा वा आजका विषयवस्तुहरूबारेमा केही टिप्पणी नै भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। सँगसँगै युट्युबमा बाल सरोकार टाइप गरेर हामीलाई भेटाउन पनि सक्नुहुन्छ। हाम्रा कार्यक्रमहरू लाइक अनि सब्स्क्राइब गरिदिनुहोला। हामी अर्को साता अरू नै विषयवस्तुका साथ फेरि फर्कन्छौँ। आजको लागि टिमका सबै साथीहरूसँगै म प्रमिला मानन्धर बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।